नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल पुस 5 गते बुधबार, तदनुसार 20 डिसेम्बर सन् 2017, पौष शुक्ल पक्षको द्वितीय तिथि। यो तिथि 21 घडी 53 पला अर्थात् अपराह्न 3 बजेर 37 मिनटसम्म रहनेछ। यसपछि तृतीय तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पूर्वाषाढा। यो नक्षत्र 14 घडी 1 पला अर्थात् दिउँसो 12 बजेर 28 मिनटसम्म रहनेछ। यसपछि उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ ध्रुव योग। यो योग 56 घडी 14 पला अर्थात् भोलि बिहान 5 बजेर 21 मिनटसम्म रहनेछ। आज अपराह्न 3 बजेर 37 मिनटसम्म कौलवकरण, यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज धनुराशिमा साँझ 7 बजेर 6 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा मकर राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 51 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 11 मिनटमा हुनेछ। आजको राहुकाल दिउँसो 12 बजेर 1 मिनटदेखि 1 बजेर 18 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले नेपालको प्रमाणिक समयलाई आधार मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य रूपले फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त मान साधन गर्दा, पञ्चाङ्ग प्रयोग गर्दा र लग्न साधन गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा प्रतिकूल नै बनेका छन्। विवाद बढी नै रहनेछ। मनमा सामान्य अप्रसन्नता र खिन्नता बढेर जानेछ। धन वृद्धि हुने दिन देखिएको छ। सञ्चित सम्पत्तिको सदुपयोग पनि होला, परन्तु आज अनावश्यक विषयमा विवाद गर्नेहरू सक्रिय बन्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 8 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मेष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमाले अस्वस्थता बढ्नेछ। आराम र औषधि उपचारतर्फ समय खर्चनु पर्ने दिन देखियो। मनमा अज्ञात भय जागृत हुनेछ र शरीरमा पीडा बोध पनि होला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुने दिन देखिएको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आजको दिन सुखदायी रहेको छ। रात्रि 7 बजेर 6 मिनट पछाडि सामान्य रूपले अस्वस्थता बढ्न सक्ने देखियो। आम्दानी प्रशस्त भए पनि खर्च त्यत्तिकै गर्नुपर्ने दिन देखिएको छ। छैटौँ स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका दुष्प्रभावले केही व्यवहारिक कठिनाइहरू आउन सक्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि छैटौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। मित्र मिलन हुने दिन देखिएको छ। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। पाँचौँ स्थानका बुधका दुष्प्रभावले मानसिक चिन्ता पनि बढेर जाला। आज धर्म कर्ममा रुचि जागृत हुनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि पाँचौँ स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका क्षीण चन्द्रमाका दुष्प्रभावका कारण रात्रि 7 बजेर 6 मिनटसम्म व्यवहारिक कठिनाई आउनेछन्। कार्य सम्पन्नताका लागि अति समय खर्चनु पर्ने दिन देखिएको छ। विरोधीहरू सक्रिय भएको महसुस हुनेछ, परन्तु चौथा स्थानका बुधका प्रभावले धन लाभ हुने दिन परेको छ। मान वृद्धि पनि हुनेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर भएर जाला। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। आज परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। तेस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले शत्रु सक्रिय भएको महसुस हुनेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। धन लाभ हुनेछ। दोस्रो स्थानका बुधका प्रभावले पनि धन वृद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। तुला राशिका व्यक्तिले गरेका कामको प्रशंसा होला। व्यापार कारोबारमा भएका समस्याहरू समाधान हुने दिन देखिएको छ भने धर्म लाभ हुने दिन परेको छ। ओम श्रेयासै नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। विरोधीहरू सक्रिय बन्नेछन्। ऋणमोचनको प्रयास असफल बन्ने दिन देखिएको छ भने राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह बुधका प्रभावले नयाँ कार्यमा र नयाँ व्यावहारिक सम्बन्धमा अनुबन्धित हुने पर्ने दिन देखिएको छ। अरूलाई दिएको वचन पूरा गर्नका लागि धौधौ पर्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनुराशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। व्यापार कारोबार र व्यवहारमा आएका कठिनाइहरू अन्त्य हुनेछन्। यद्यपि आज धन अनावश्यक रूपले खर्चनु पर्ने दिन देखिएको छ। आज लगानी नगर्नु उत्तम हुने दिन देखिएको छ भने विरोधीहरू सक्रिय बन्नेछन्। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु धनुराशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले धनुराशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढी नै रहनेछ। यद्यपि रात्रि 7:06 पछाडि व्यावहारिक कठिनाइहरू अन्त्य हुनेछन् र खुसी बढ्न सक्ने दिन देखियो। धन लाभ हुनेछ र व्यापार वृद्धि हुनेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। योजनाहरू क्रियान्वित बन्नेछन्। व्यापार कारोबारमा पनि सफलता मिल्ला। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। धर्म लाभ हुनेछ। दान दातव्यमा समय र धन खर्चनु पर्ने दिन देखियो। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि 10औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन देखिएको छ। शरीरमा पीडा बोध हुनेछ। स्वविवेकले गरेको निर्णय हितकर होला। पारिवारिक कठिनाई अन्त्य गर्नका लागि गरिएको प्रयास सफल बन्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।